सडक विस्तार सुस्त हुँदा दाउने छिचोल्नै सकस। पूर्वी नवलपरासीका कावासुतीका दीप काफ्लेलाई हिजो आइतबार बर्दघाटबाट दाउने पार गरी दुम्कीबास निस्किन झण्डै 12 घण्टा लाग्यो। हिजो दिनभरि निरन्तरको झरी र सडक मर्मतका कारणले उहाँ जस्ता कैयौं यात्रुहरूले भोग्नु परेको समस्या हो यो। केही दिन अघिको झरीका कारण बाटो हिलो र चिप्लो हुँदा दाउनेको यात्रा निकै कष्टकर बनेको यात्रुहरूको गुनासो छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउने खण्डको यात्रा सकसपूर्ण हुन थालेको लामो समय भइसक्यो। नारायणगढ बुटवल सडक विस्तारको काम सुरु भएदेखि दाउने बाहेकको अन्य क्षेत्रमा धेरैजसो काम सकिए पनि दाउने खण्ड नसकिँदा यात्रा कष्टकर भएको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्व र नवलपरासी बर्दघाट पश्चिम दुई जिल्लाको सीमामा पर्ने दाउनेमा झन्डै 14 किलोमिटर खण्डमा यो समस्या छ। जसमध्ये पश्चिम खण्डमा ठूलो समस्या नभए पनि पूर्वी खण्डमा भने जीर्ण सडकका कारण यात्रा कष्टकर हुने गरेको यात्रु काफ्लेले सुनाए। पानी परेको समयमा मात्रै नभई अन्य समयमा समेत दाउने खण्डमा कलभर्ट निर्माण, ढलान लगायतका काम गर्दा बाटो एकतर्फी सञ्चालन गर्ने गरिएकाले दाउने वारपार गर्न घण्टौं लाग्ने गरेको छ। सडक विस्तार दाउने खण्डमा सुस्त हुँदा समेत यो खण्डमा यात्रा गर्न समस्या हुँदै आएको यात्रुहरूको भनाइ छ। सडक निर्माणका क्रममा कतिपय ठाउँमा एकतर्फी रूपमा सडक सञ्चालनमा छ। मुख्य गरी विश्वकर्मा मन्दिर, घिउखोला र 63 मोडमा समस्या हुँदै आएको छ। एकतर्फ जीर्ण सडक, अर्कोतर्फ खण्डमा बेलाबेलामा सवारी बिग्रिँदा सडक पूर्ण अवरोध जस्तै हुने गरेको यात्रुको गुनासो रहेको छ। पानी पर्दा सधैँजसो दाउनेको सडक चिप्लो भएर यातायात सञ्चालनमा समस्या हुने गरेको छ। अन्य समयमा समेत यात्रा उस्तै कष्टकर हुने गरेको छ। केही दिन अघि परेको झरीले सहज रूपमा यातायात सञ्चालन नहुँदा अहिले दाउने क्षेत्रमा सवारीको ठूलो जाम लागेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरले आज एक सूचना जारी गरी वैकल्पिक मार्ग प्रयोग गर्न यात्रुहरूलाई अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी प्रमुख प्रहरी उपनिरीक्षक युवराज खड्काका अनुसार दाउनेमा अहिले पनि बाटो चिप्लो हुँदा गाडी सहज रूपमा वारपार हुन नसकेको बताए। कतिपय ठाउँमा गाडी बिग्रिएकाले समेत सडक एकतर्फी रूपमा सञ्चालन भए पनि अवस्था सहज नभएको उनले बताए। केही दिनदेखिको गाडीको चाप छ, बाटो चिप्लो हुँदा उकालोमा गाडी उक्लिन सकिरहेका छैनन्। ठाउँ ठाउँमा बिग्रेका गाडीले समेत बाटो छेकेको छ। हामीले सहज बनाउने प्रयास गरिरहेका छौँ। सकभर अहिले यो बाटो भएर यात्रा गर्नेहरूले वैकल्पिक बाटो प्रयोग गरिदिनुहोला भन्ने अनुरोध छ, प्रहरी उपनिरीक्षक खड्काले भने।
नेटी 365, निरन्तर तपाईसँगै।